जमसी सबैजनालाई हामी ख्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन हामी परमेश्वरको जिउँदो वचनलाई लिएर तपाईँहरूको माझमा आउने गर्दछौँ। आज चाहिँ मैले मर्कुस 10 को 46 देखि तलसम्मको केही वचन तपाईँहरूको माझमा लिएर आएको छु। यहाँ चाहिँ अन्धा बार्तिमै भनेर लेखिएको छ अनि यो दृष्टिविहीन एउटा बार्तिमैको विषयमा एकदमै महत्त्वपूर्ण तरिकाले यो ठाउँमा लेखिएको छ। म तपाईँहरूको माझमा यहाँ पाठ गर्नेछु र केही महत्त्वपूर्ण कुरा तपाईँहरूको माझमा म राख्न गइरहेको छौँ। यहाँ यसरी लेखेको छ, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनु हुँदा तिमैको छोरा बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेका थिए। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गरेर उठ र उहाँले तँलाई बोलाउँदै हुनुहुँदछ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। परमेश्वरको वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। यस ठाउँमा एउटा तिमैको छोरो बार्तिमैको जीवनीलाई एउटा अङ्कित गरेर एउटा लेखिएको छ। यो बार्तिमै जब चाहिँ एकदमै अन्धो दृष्टिविहीन भएर एउटा बाटोको किनारमा बसिरहेको थियो। अनि यो व्यक्तिले प्रत्येक दिन त्यहाँ मान्छेहरू हिँड्थे, मान्छेहरू हिँड्दाखेरि केही कुरा पाउँछु कि भन्ने आशामा, एउटा दृष्टिविहीन व्यक्तिको त्यही नै हुन्छ नि त होइन, केही पाउँछु कि भन्ने एउटा आशामा जीवनहरू बिताइराखेको थियो। तर एक दिन येशू ख्रीष्ट त्यही बाटो भएर जानुहुँदै थियो। अनि त्यो एउटा अन्धो भिखारीले चाहिँ के कुरा सुनेको हुन्छ भन्दाखेरि दाऊदका पुत्र येशू ख्रीष्टले चाहिँ के हुन्छ, मेरो यो दृष्टिविहीनबाट चाहिँ मलाई चाहिँ के गर्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरा उसले सुनेको थियो। त्यहाँ येशूको नामहरू, ओहो यो बाटोमा त येशू येशू हिँड्नुहुँदैछ भन्ने जब सुनिसके पछाडि उसले चर्को गरेर कराएको छ, ए दाऊदको पुत्र, म माथि दया गर्नुहोस्। प्रियजनहरू, आज म यो खण्डबाट तपाईँको माझमा केही कुरा बताउन गइरहेको छु। यो दृष्टिविहीन व्यक्तिले चाहिँ आफ्नो जीवनमा कति धेरै मेहनतहरू गरिरहेको थियो, कति धेरै दृष्टि नभएको अवस्थामा कति परिश्रमहरू गरिरहेको थियो। उसले कैयौँ पैसाहरू कमायो होला, उसलाई त्यो पैसाहरूले उसलाई उसको मनमा एउटा फिक्री, एउटा चयन चाहिँ पक्कै पनि उसको जीवनमा शान्ति चाहिँ पक्कै पनि थिएन। उसलाई चाहिँ एउटा कुराको आवश्यकता थियो, त्यो कुरा चाहिँ दृष्टिको कुरा हो। प्रिय मित्रहरू, येशू ख्रीष्टलाई यदि तपाईँ र मैले विश्वास गर्यौँ भने तपाईँको ठुलो आवश्यकता के हो? तपाईँ र मेरो एकदमै महत्त्वपूर्ण आवश्यकता चाहिँ के हो? त्यो कुरा चाहिँ उहाँले देख्नुहुन्छ। अनि यो कुरा म तपाईँहरूलाई बताउन चाहँदछु कि येशू ख्रीष्टले तपाईँ र मेरो एकदमै एकदमै त्यो आफ्नो जीवनको एउटा फिक्रीका कुराहरू, मलाई यो भयो हुन्थ्यो, मलाई त्यो भयो हुन्थ्यो भन्ने यदि हामीमा कसैमा एकदमै छ भने येशू ख्रीष्टले तपाईँ र मलाई हेर्नुहुँदैछ। येशू ख्रीष्ट तपाईँ र मेरो बाटो भएर हिँड्नुहुँदैछ र उहाँलाई हामीले भन्नु पर्यो, रब्बी येशू, म माथि दया गर्नुहोस्। यदि तपाईँ र म चिन्ता फिक्री भएर हाम्रो जीवनहरू व्यतीत गरिराखेको छौँ भने येशू ख्रीष्टलाई तपाईँ र मैले पुकार्न आवश्यकता छ। हो येशू, मेरो चिन्ता फिक्रीबाट मलाई चाहिँ के माथि उठाउनु भएको छ। यदि तपाईँ र म निराशपन भएर गइरहेको छ, त्यो निराशपनलाई पनि हामीले भन्नु पर्यो, हो येशू, म माथि दया गर्नुहोस्। तपाईँ र म कुनै बिराम, रोग र कष्ट भएर गइरहेको छ भने तपाईँ र मैले बताउनु पर्यो येशूले, येशू म यो समस्या भएर गइरहेको छु। उहाँले तपाईँ र मेरो जीवनलाई चङ्गाई गर्न चाहनुहुँदछ। धेरै मानिसहरूले येशू ख्रीष्टले चाहिँ धेरै मानिसहरूलाई चङ्गाई गर्नुभएको छ। हेर्नुहोस् त, यहाँ एकदमै एउटा दृष्टिविहीन व्यक्तिलाई चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ? दृष्टि दिनुभएको छ। यो तिमैको छोरो बार्तिमै एकदमै ऊ चाहिँ दृष्टिविहीन भएर बसिराखेको थियो, उसको जीवन कठिन अवस्थामा भइरहेको थियो। तर येशू ख्रीष्ट आउनुभयो, त्यो ठाउँबाट हेर्दै गर्दाखेरि उसले येशू ख्रीष्टलाई चिच्याएर कराएको छ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। प्रिय मित्रहरू, आज तपाईँहरू म कस्तो ठाउँमा, कस्तो परिवेशमा भएर आफ्नो जीवनहरू व्यतीत गरिराखेको छौँ त? के तपाईँहरू मेरो त्यो चिन्ता फिक्री रोग कष्ट भएर पनि हामी जीवन हाम्रो चलिरहेको छ भने के तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यो भने त्यो सबै कुराबाट उहाँले हामीलाई चङ्गाईको बाटो भएर जान उहाँले हामीलाई सिकाउनु हुनेछ। त्यही कारणले म तपाईँलाई उत्साह गराउन चाहँदछु कि तपाईँहरू म कठिन परिस्थितिमा भएर हिँड्दै गर्दाखेरि येशू ख्रीष्टलाई हामीले पुकार्नु आवश्यकता छ, येशू ख्रीष्टलाई हामीले निहाल्नु आवश्यकता छ, येशू ख्रीष्टलाई हेर्नु आवश्यकता छ, येशू ख्रीष्टलाई हामीले भन्नु आवश्यकता छ, ए येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। यो अन्धा बार्तिमैले चाहिँ आफ्नो जीवनमा त्यो अन्धोपन भएर गइरहेको अवस्थामा पनि उसले पुकारिरहेको थियो। आज हामी कति धेरै ख्रीष्टलाई विश्वास गरेको हुन्छौँ, तर पनि हामी आत्मिक रूपमा अन्धोपनले हाम्रो जीवनहरू व्यतीत भइरहेको हुँदछ। हामीले पुकार्नु पर्यो, हो येशू, यो आत्मिक अन्धोपनबाट मलाई चाहिँ बाहिर निकाल्नु भएको। साँचो साँचो कुरा येशू ख्रीष्टले तपाईँ र मलाई दिनुहुन्छ र आत्मिक अन्धोपनबाट पनि उहाँले तपाईँ र मलाई चाहिँ के गर्नुहुँदछ, बाहिर निकाल्नु हुँदछ। त्यही कारणले यो संसार एउटा खाल्डो हो, म भनिराख्ने गर्दछु। यो खाल्डो एउटा संसारमा हामी जन्मने बित्तिकै एउटा खाल्डोमा प्रवेश गर्दछौँ। यो खाल्डोबाट निकाल्नको लागि येशू ख्रीष्टको हात चाहिन्छ। यो बार्तिमै, तिमैको छोरो बार्तिमैलाई चाहिँ जीवनमा यस्तो एउटा समस्या थियो भन्दाखेरि जुन चाहिँ दृष्टिविहीन थियो, यो दृष्टिविहीनबाट चाहिँ येशू ख्रीष्टले मात्र निकाल्नु भएको कुराहरू छ, होइन? अनि जब उसले कराएको छ अनि आफ्नो खास्टो फालेर उठ्यो र येशू कहाँ आयो, येशूले त्यसलाई भन्नुभयो, तिम्रो लागि तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। उसले आफ्नो जीवनमा दृष्टिको आवश्यकता थियो, किनकि दृष्टि नभएको कारण ऊ धेरै कष्ट समस्यामा आफ्नो जीवनहरू व्यतीत गरिरहेको थियो। यो कष्ट समस्यामा व्यतीत गर्दै गर्दाखेरि साँच्चै उसले भनिरहेछ, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र येशूको पछि पछि लाग्यो। यदि तपाईँ र म पनि हाम्रो जीवनमा विभिन्न समस्या भएर गइरहेको छ भने हामीले येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यकता छ। उहाँले तमाम समस्याहरूबाट हामीलाई छुटकारा गराउनुहुँदछ। हामीलाई शरीरको मात्रै समस्याको मैले कुरा गरिरहेको छैन, तर आत्माको समस्याको पनि उहाँले उपचार गर्नुहुँदछ। मतलब आत्माको समस्या भनेको के हो? हामी पाप स्वभावमा जन्मिएका मान्छेहरू र यो पाप स्वभाव लिएर हामी स्वर्गमा जान सक्दैनौँ। त्यही कारणले यो पापमय स्वभावलाई चाहिँ येशू ख्रीष्टको रगतले मात्रै के हुँदछ, धुँदछ। अनि आत्मिक हाम्रो समस्या भनेको चाहिँ हामी पापी, हाम्रो स्वभाव पापमा हामी जन्मेका छौँ र यो पापमय हाम्रो स्वभावहरूलाई चाहिँ येशू ख्रीष्टको रगतले मात्रै के गर्दछ, शुद्ध पार्दछ। जब शुद्ध भइसकेपछि, येशूमा जब हामी विश्वास गर्छौँ र हामी शुद्ध भइसकेपछि हामी त्यो स्वर्गको हामी लायक हामी हुँदछौँ। स्वर्ग जानको लागि हामी तयारी हुँदछौँ। त्यही कारणले तपाईँहरू मेरो आत्मा आज कुन बाटोमा गइरहेको छ, होइन? कुन बाटोमा गइरहेको छ, यो आत्मालाई हामीले स्वर्गमा पुर्याउनु आवश्यकता छ। हामी ख्रीष्टको सेना युट्युब च्यानलबाट हामी यस्तै परमेश्वरको वचन लिएर हामी आउँदछौँ। यदि तपाईँलाई पनि आफ्नो आत्माको विषयमा, आफ्नो जीवनको विषयमा फिक्री र चिन्ता छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुँदछ। र कसरी येशू ख्रीष्टले यो सबै कुरा आत्मालाई चाहिँ चङ्गाई उहाँले कसरी गर्नुहुँदछ, आत्मालाई चाहिँ कसरी पिताको घर स्वर्गमा पुर्याउनु हुँदछ, सबै कुरा तपाईँहरूलाई हामी बताउनेछौँ। आजको वचनबाट तपाईँहरू सबैजना आशिषित, तपाईँ सबैजनालाई आशिष मिल्न सकेको होस्। हुन्छ, जय मसीह।